पहिलो घामको प्रतिज्ञा। डिसेम्बर 31 को रात हियोरी गाउँ पुरै हिउँले ढाकिएको थियो। घरका छानाहरू मौन थिए, सडकमा पाइला थिएनन्, केवल आकाशबाट झर्ने हिउँका कणहरू, मानौ पुरानो वर्षका अन्तिम आँसुहरू हुन्। अर्जुन सानो कोठामा एक्लै बसिरहेको थियो। कोठाको कुनामा पुरानो हिटर र भित्तामा नेपालबाट ल्याएको एउटा पहाडको फोटो र टेबलमाथि अधुरो जीवन जस्तै चिसो चिया। मोबाइलमा नेपालबाट आएको सन्देश अझै नपढिएको थियो। नयाँ वर्ष आयो छोरा, तिमी ठिक छौ? उसले मोबाइल उल्ट्याउन खोज्यो। ठिक छु भन्ने शब्द बोल्न उसलाई आफैसँग लाज लाग्थ्यो। मध्यरात नजिकिँदै थियो। मन्दिरबाट जोयानोकानेको पहिलो आवाज आयो, डुङ। अर्जुनको छातीभित्र कतै केही बज्यो। जापानी मान्यता अनुसार मानिसका 108वटा विकार हुन्छन्: लोभ, रिस, ईर्ष्या, डर, अहङ्कार। हरेक घन्टी एउटा बोझ झार्ने प्रयास हो। अर्जुन जुत्ता लगाएर बाहिर निस्कियो। हिउँ चिसो थियो, तर मन झन चिसो। मन्दिरको आँगनमा मानिसहरू लाइनमा उभिएका थिए, कोही आँखा बन्द गरेर, कोही हात जोडेर। घन्टी बज्दै गयो। डङ, आमाको आस, डङ, बाबाको थकाइको अनुहार, डङ, असफलता, डङ, डर। हुँदै हुँदै 107 घन्टी, अन्तिम घन्टी बज्दा अर्जुनका आँखा रसाए। ऊ पहिलोपटक आफैसँग हार माने जस्तो महसुस गर्यो। त्यसैबेला बुढा भिक्षुले भने, पुरानो वर्षलाई दोष नदेऊ, त्यो त केवल ऐना थियो। नयाँ वर्षको पहिलो बिहान ओसोगात्सु गाउँ शान्त थियो। घर घरमा कादोमाचु राखिएको थियो। कादोमाचु बाँस र सल्लाहको सजावटबाट बनाइएको हुन्छ। यसको दीर्घायु र मजबुत जीवनको प्रतीक मानिन्छ। अर्जुनलाई अचानक आमाको सम्झना आयो। नयाँ वर्षमा घर सफा गर्ने, पुराना रिसहरू बिर्सने। जापानमा पनि यही मान्यता थियो। नयाँ वर्ष अघि मन र घर दुवै सफा गर्नुपर्छ। उसले कोठा सफा गर्यो, तर असली फोहोर ऊभित्र थियो। बिहानै गाउँका मानिसहरू पहिलो घाम हेर्न पहाडतिर लागे। पहिलो घाम आत्सुहिनोदे। अर्जुन पनि चुपचाप उकालो लाग्न थाल्यो। घाम नउदाउँदै चिसो हावा चल्यो। मानिसहरू मौन थिए, किनकि जापानी मान्यतामा पहिलो घामलाई शब्दले होइन, मनले स्वागत गरिन्छ। जब घामको पहिलो किरण देखियो, हिउँ सुनौलो थियो। अर्जुनले आँखा बन्द गर्यो। उसले जीवनमा पहिलोपटक आफैलाई माफ गर्यो। मन्दिर फर्कँदा बुढा भिक्षुले अर्जुनलाई एउटा ओमामोरी दिए। त्यसमा लेखिएको थियो, नहार्ने मनले भविष्य बोलाउँछ। भिक्षुले थपे, नयाँ वर्षमा ठुलो सपना होइन, सानो साहस काफी हुन्छ। समय बित्यो। अर्जुन अझै गरिब नै थियो। काम उस्तै थियो, समस्या उस्तै थिए, तर ऊ फरक भइसकेको थियो। अब ऊ भाग्दैनथ्यो। असफल हुँदा पनि भोलिको घाम कुर्थ्यो। उसले नेपाल फोन गर्यो, आमा म ठिक छु। त्यो दिन ऊ धनी बनेन, तर हल्का बन्यो। नयाँ वर्षको अर्थ क्यालेन्डर फेर्नु मात्र होइन, डरको अगाडि उभिनु हो। पहिलो घाम आकाशमा होइन, हिम्मतमा उदाउनुपर्छ।